बिना गाइड भयो भने ऊ बिरामी भयो भने कसले हेल्प गर्ने? म आफै गाइड हो होइन। मैले अन the वेमा कोही अरू एफआइटी खैरे बिरामी भयो भने इभन मैले पनि त उसलाई हेर्दैन होला नि त। आधा घन्टा एक घन्टा उसलाई हेल्प गरेला, गेस्टले पनि हेल्प गर्नुपर्छ भन्ला। अब एक घन्टा पछाडि पनि उसलाई मात्रै मैले कन्टिन्यू टाइम दियो भने ऊ पनि त अब त्यहाँ त फ्रोजन हुनसक्छ, माथि माथि पुगेपछि चिसो हुनसक्छ, उसलाई पनि लङ टाइम उसलाई पनि वेट गर्दाखेरि उसको पनि हरेक बडी फ्रोजन भयो भने त ब्लड सर्कल त हुँदैन, अनि त्यो पनि त बिरामी हुनसक्छ।
बिरामी भइदिन सक्यो।
अब तपाईँको यसै सिलसिला भनौँ न, अन्नपूर्ण सर्किट, अन्नपूर्ण सेन्चुरी, मर्दी हिमाल, खोप्रा ट्रेक, मोहरे, धेरै ट्रेकिङ छ होइन। कोही होला इजी ट्रेक होला, कोही 4-5 दिनको होला। अब हरेक ठाउँमा के नेसेसरी गाइड, नेसेसरी पोर्टर चाहिँ एकजना जो कोही होस् के एकजना नेपाली लिएर जाने चाहिँ नियम बनाइदियो भने त धेरै राम्रो हुन्थ्यो।